र तपाईहरुले मेरो फुटबल भ्लगहरू हेरिराखिदिनु भएको छ अनि रेस्पोन्सहरू एकदमै राम्रो आइरहेको छ। So thank you so much for that है। र यही फुटबलकै भ्लगको क्रममा अस्ति जुन कालिम्पोङमा म्याच भएको थियो जर्जियन एफसी बनाम सेसोनियन एफसी, त्यो म्याचमा चाहिँ हाम्रो सोनाम भाइ है, जर्जियन एफसीको अति नै राम्रो खेलाडी र उहाँ चाहिँ मेरो एउटै एरियाको भाइ पनि हो है। र उहाँको चाहिँ हल्का इन्जुरी भएको रहेछ र सबैजनाले हाम्रो प्यारो सोनाम भाइलाई है गेट वेल सुन भनेर कमेन्ट गरिदिउँ। र उहाँको चाहिँ अब उहाँहरूको टिमको जो प्रोफेसनल फिजियोहरू हुन्छ है, उहाँहरूले एकदमै राम्रो ढङ्गले हेर्नुहुन्छ। र भाइको अब त्यो हिजो भाइले चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो नि त हिजो बेलुका, दादा आर्म डिसलोकेट भयो भनेर चाहिँ टेक्स्ट गर्नुभएको थियो। सो त्यही हो, एकदमै छिटोभन्दा छिटो भाइ जाति होस्। अनि त्यही हो, एक हप्ता एक दुई हप्ता लाग्छ होला सायद है। उहाँहरूको एकदम प्रोफेसनल हुन्छ सबै उयोहरू, हुन्छ नि त्यो सबै हेर्ने तरिकाहरू पनिदेखि लिएर है। र खेलाडीहरूलाई पनि एकदम राम्रो उहाँहरूले उयो गर्नुहुन्छ र एकदमै छिटो भाइ जाति होस् भन्ने यही कामना छ। र तपाईँहरूले पनि एकदमै भाइको लागि गेट वेल सुन भनेर कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। भन्दा त्यो जब यसरी उडेर त्यो हिर्काउनु खोज्दाखेरि चाहिँ त्यो यसरी जब ऊ भुइँमा ल्यान्ड हुँदाखेरि चाहिँ उसको त्यो आर्म छ नि, त्यो आर्म चाहिँ अलिकति रङ ल्यान्ड भएको क्या। त्यो अलिकति ल्यान्ड हुँदाखेरि अलिकति अब आफूलाई थाहा हुँदैन नि त अब के हो त्यो सिचुएसन, खेल भइरहेको हुन्छ। र त्यति बेला चाहिँ अलिकति त्यो ल्यान्डिङ गलत भएको कारणले चाहिँ डिसलोकेट भएको रहेछ। सो त्यही हो, मेरो तर्फबाट पनि है भाइलाई एकदमै गेट वेल सुन भन्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना र चाँडै नै हजुर फेरि हामीले ग्राउन्डमा खेलिरहेको है हामीले हेर्न पाऊँ। अनि कसरी भाइको त्यो इन्जुरी भएको रहेछ त्यो पनि भाइले मलाई पठाउनु भएको छ, सानो एउटा भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु, लु हेर्नुहोस् होला है त।